नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले पनि राजनीतिक वातावरण सङ्लो भएको छैन। संविधान जारी भएपछिका दिनहरू सङ्लो हुनेछन् र मुलुकले समृद्धि हासिल गर्नेछ भन्ने प्रमुख राजनीतिक दलहरूको भनाइ अहिले पनि फोस्सा साबित भएको छ र अझै पनि आन्दोलनरत पक्षले कुरा मिलेको छैन, जसले गर्दा उनीहरू आन्दोलनमा रहेका छन्। दिनगन्ती भइरहेको छ, 108 दिन पुग्यो यो नाकाबन्दीको भनेर। यसरी नाकाबन्दी, अघोषित नाकाबन्दी, असहज परिस्थिति, विभिन्न खालका शब्दहरूको चयन गर्दै गरिरहँदाखेरि आम जनताले दुःख पाइरहेका छन् र यो दिन कहिले हट्छ भनेर उनीहरू कल्पना गरिरहेका छन्, सोचिरहेका छन् र छिट्टै हटोस् भनेर ठानी पनि रहेका छन्। यही बीचमा वार्ता संवाद त भएको छ, तर यसले अझै पनि निकास पाइरहेको छैन। वार्ता संवाद त यो बीचमा भइ नै रहेको छ। छिटपिट रूपमा राजनीतिक दलहरूको बीचमा सहमतिको कोसिसहरू पनि भइ नै रहेको छ, तर आन्दोलनरत पक्ष भन्दैछ कि सरकारी टोली र खास गरी प्रमुख राजनीतिक दलहरूको बीचमा त्यस्तो एकताबद्ध सन्देश नै आउन सकेन, उनीहरूले एउटा एकताको सन्देश दिन सकेनन्, साझा धारणा पनि बनाउन सकेनन्। यस कारणले गर्दाखेरि सहमति हुन सकेन भनेर उनीहरू अहिले पनि प्रमुख राजनीतिक दलहरूलाई त्यही भन्दैछन् कि साझा धारणा पहिला ल्याऊ, त्यसपछि वार्ता संवाद गरौँला भनेर। यसो भन्दा भन्दै समय निकै घर्किएको छ, बितेको छ, तर विषय टुङ्गो लागेको छैन। त्यसपछि पनि अब निर्णायक वार्ता, भोलि निर्णायक वार्ता, पर्सि निर्णायक वार्ता भन्ने यस खालका कुराहरू चलिरहेका छन् र यो कुरा चलिरहँदाखेरि एउटा लोकतान्त्रिक मोर्चाले 11 बुँदे माग, अर्को गठबन्धन अर्थात् मधेसको अर्को मोर्चाले 9 बुँदे माग राखेको छ। यी दुवै मागको सम्बोधन सरकारले, प्रमुख राजनीतिक दलहरूले अब कसरी गर्नेछन्, अब चासोको विषय यो रहेको छ र आज मूलत यसै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ अर्को एउटा गठबन्धन पनि तयार भएको छ मधेसमा, जसले प्रधानमन्त्री, विपक्षी दलको नेता र अन्य नेताहरूलाई पनि आफ्नो माग बुझाएको छ। त्यहाँ उसले 9 बुँदे मागको सम्बोधन हुनुपर्छ भनेर आफ्नो भनाइ प्रष्ट रूपमा राखेको छ। त्यो कुरा यहाँ प्रस्तुत गर्छौँ।
हामीले संविधानमा 9 सूत्रीय संशोधनका विषयहरू हामीले तयार गरेका थियौँ अनि यही विषयलाई लिएर हिजो साँझ हामीले प्रधानमन्त्रीजीलाई पनि भेटेर प्रधानमन्त्रीजीको पनि ध्यानाकर्षण गरायौँ र अहिले नेपाली काङ्ग्रेसको सभापतिजीलाई पनि हामीले दियौँ र ती 9 बुँदामा हामीले छलफल पनि अहिले सामान्य छलफल पनि गर्यौँ। र हाम्रो आग्रह के छ भनेदेखि नेपाली काङ्ग्रेस, एमाले र माओवादीको समान धारणा नभइकन यो समस्याको समाधान हुँदैन। त्यसैले गर्दा संविधान संशोधनको विषयमा अहिले नेपाली काङ्ग्रेसको सरकारले जुन कन्स्टिट्युसन एमेन्डमेन्ट बिल प्रस्तुत गरेको थियो त्यो अपर्याप्त छ। त्यो बिल, त्यो विधेयक मात्रै पास गरेर आन्दोलनका मागहरूको सम्बोधन हुन सक्ने स्थिति छैन। समग्रतामा विषयहरूलाई हेर्नु पर्यो र एउटै प्याकेजमा संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु पर्यो। हामीले एउटा कुरा उहाँलाई भन्यौँ, त्यसमा उहाँले अब आपसमा विचार गर्ने भन्नुभएको छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसले यसमा विशेष पहल गर्नु पर्यो, किनभनेदेखि नेपाली काङ्ग्रेस विपक्षमा छ र नेपाली काङ्ग्रेसले गरेको पहल परिणाममुखी हुन सक्छ। त्यसकारणले यो समस्याको समाधानमा नेपाली काङ्ग्रेसले पहल गर्नु पर्यो। र तेस्रो कुरा हामीले के भन्यौँ भने कि आन्दोलनका स्टेक होल्डरहरू अब मधेसका विभिन्न पक्षहरू अनि जनजाति आदिवासीहरू, थरुवट आन्दोलनका पक्षधरहरू सबैको मागलाई एकमुष्ट विचार गरेर अनि वार्ता प्रक्रियालाई अगाडि बढाए बढी फलदायी हुन्छ। अब अहिले वार्ता भइरहेछ, वार्ता प्रयोजनहीन देखिएको छ, निष्कर्षविहीन भइरहेको छ। त्यसकारणले भोलि हुने वार्तालाई पनि नेपाली काङ्ग्रेसले केही ठोस दृष्टिकोणहरू बनाएर त्यो वार्तामा जाउन् भन्ने हामीले अपेक्षा राख्यौँ। तर जे होस्, नेपाली काङ्ग्रेसको सभापतिजीले सबै कुरालाई गम्भीरतापूर्वक सुन्नुभयो होइन, र नेपाली काङ्ग्रेसले पहल गर्छ भन्ने पनि उहाँले आश्वासन दिनुभएको छ। हामी आशा गरौँ कि राम्रै कुराहरू अगाडि। के छ भनेदेखि सीमाङ्कनलाई अहिले धेरैले बटम लाइन भनेको छ, तर हाम्रो विचारले सीमाङ्कनको साथसाथ प्रतिनिधित्व प्रणाली र समावेशीकरण यो तीनटा विषय उत्तिकै महत्त्वपूर्ण विषयहरू हुन्। सीमाङ्कनको बारेमा मलाई लाग्छ अहिलेसम्म मधेसी पक्षहरूको बीचमा खासै कुनै अन्तर्विरोध अथवा फरक फरक धारणाहरू छैन। तर सवाल के छ भने जब यी विषयहरूलाई ध्यानमा राखेर हामी वार्तामा बस्छौँ, पर्टिकुलर विशेष विशेष एजेन्डामा जान्छौँ, अनि मात्रै विचारहरूको निर्माण हुन्छ अथवा एक प्रकारको विचारमा एकरूपता ल्याउने काम गरिन्छ। अहिलेसम्मको वार्ता त त्यस स्थितिमा प्रवेश नै गरेको छैन र त्यस अवस्थामा वार्ता प्रवेश गर्यो भने मलाई लाग्छ मधेसको, थरुहटको र मधेसका पनि विभिन्न स्टेक होल्डरहरूको, विभिन्न मोर्चा र गठबन्धनको एउटै दृष्टिकोण बन्छ। सीमाङ्कनको बारेमा पनि, रिप्रेजेन्टेसनको बारेमा पनि एउटै दृष्टिकोण बन्छ। मधेसबाट फरक फरक दृष्टिकोण आयो, त्यसकारणले हामीलाई निर्णय गर्न अप्ठ्यारो भयो, त्यो अवस्था चाहिँ हुँदैन।
एउटा गठबन्धनले यसरी 9 बुँदे माग राखेको छ, अर्को गठबन्धनले पुनः 11 बुँदे माग राखेको छ, जसले प्रमुख राजनीतिक दलहरूलाई पुनः स्मरण गराएको छ कि 11 बुँदे मागमा के छ भनेर। 11 बुँदे भन्दा परतिर भएका कुराहरू ती राजनीतिक नाराहरू मात्रै अब भएका छन्। अब प्रमुख राजनीतिक दलहरूले सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चासँग संवाद गरेर छलफल गरेर टुङ्गो लगाउनु पर्ने विषय चाहिँ 11 बुँदे रहेको छ। त्यो 11 बुँदे मागको सम्बोधनको लागि उसले प्रमुख राजनीतिक दलहरूकै साझा धारणा माग गरेको छ र त्यो साझा धारणा उसले माग गरिरहँदाखेरि पुरा गर्नुपर्ने माग भनेर उति बेला भएको 8 बुँदे सम्झौतादेखि अहिलेसम्मका कुराहरू राखेको छ, जसलाई संविधान संशोधन गरेर पुरा गरिनुपर्ने उसको प्रमुख जोड रहेको छ।
यो आन्दोलन सञ्चालन भइसकेपछि नेपालमा सरकारसँग अहिलेसम्म 16 पटक वार्ता भइसक्यो हैन। 16 पटकसम्मको वार्तामा पनि नेपाल सरकारको तर्फबाट हामीले राखेको 11 बुँदे मागका सन्दर्भमा 1 नम्बरको मागको सन्दर्भमा हामी यस्तो किसिमको गर्छौँ, 2 नम्बरलाई यसरी सम्बोधन गर्छौँ, 3 नम्बरको मागलाई यसरी सम्बोधन गर्छौँ, एवं रीतिले 11 नम्बरको मागलाई यसरी सम्बोधन गर्छौँ भन्ने कुरा आजसम्म उहाँहरूले बताउनु भएन। प्रत्येक पटकको बैठकमा बिना तयारी आउने अनि काङ्ग्रेसले एमालेको मुख हेर्ने, एमाले माओवादीको मुख हेर्ने, माओवादीले काङ्ग्रेसको मुख हेर्ने गरेर मुख हेर्ने वार्ता हुन्छ त्यहाँ हैन। त्यस कारणले गर्दा समस्या भएको हो। पटक पटक यो कुरा उठिसकेपछि अब हिजोको वार्तामा पनि उहाँहरूले त्यो कुराहरू अगाडि बढाउन चाहेनन् र अहिले जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अगाडि सारेको 11 बुँदा छ, त्यो एउटा चाहिँ क्षेत्र केन्द्रित वा मधेस केन्द्रित मात्रै माग होइन हैन। आन्दोलन कहिले चाहिँ राजधानी केन्द्रित हुन्छ, कहिले कुन अर्को प्रदेश, कहिले लिम्बुवानमा पनि केन्द्रित भएर आन्दोलन अगाडि बढाएको हुन्छ, कहिले मगरातमा तमुवानमा केन्द्रित भएर पनि बढाएको छ र अहिले थरुहट र मधेसमा केन्द्रित भएको छ हैन। तर त्यसले उठाएका मागहरू जुन छन् नि त्यो चाहिँ मधेसका लागि मात्रै होइन, 11वटा मागमा सबै मागहरू चाहिँ राष्ट्रिय मागहरू हुन्। जस्तो अब 1 नम्बरको माग नै के छ भन्दाखेरि विगतमा भएका सहमतिहरू अनुरूप चाहिँ राज्य पुनर्संरचना समिति र आयोगले पनि पहिचान र सामर्थ्यताका आधारमा चाहिँ राज्य पुनर्संरचना गर्ने भनिएको छ र त्यसको आधारमा मधेसमा दुई प्रदेशसहित पहाडमा ऐतिहासिक पृष्ठभूमि र पहिचानको आधारमा सङ्घीयता चाहिँ स्थापित गर्ने भन्ने छ। अब त्यो मागको बारे उहाँहरूको धारणा के? अब एउटा वार्तामा चाहिँ सरकारको तर्फबाट नकारात्मक ढङ्गले हैन चाहिँ यो विषय चाहिँ उठान गर्यो र त्यो नै कुराहरू हो भने त वार्ताको औचित्यता हुँदैन। फेरि यो त विगतमा सहमति भएर पनि अन्तरिम संविधान संशोधन गरेर 138 1 कमा पहिचानसहितको संहिताको व्यवस्था भइसकेको छ। अनि त्यसलाई चाहिँ अहिले नयाँ संविधानमा चाहिँ हटाउनु सबैभन्दा चाहिँ कमजोर पक्ष सरकारको यो हो। अब दोस्रो मागमा हामीले के भन्यौँ भने एउटा राजनीतिक अधिकारको रूपमा नेपाललाई वास्तवमा प्रदेशहरूको एउटा सङ्घ अर्थात् सङ्घीय राज्यको रूपमा हामी जुन रूपान्तरित गर्छौँ, यो भनेको चाहिँ मात्र प्रदेश बनाउने कुरा, राज्यहरू बनाउने कुरा मात्रै होइन, यो भनेको शासनमा साझेदारीको कुरा हो। प्रदेश त तपाईँ चाइनामा पनि छ होइन, त प्रदेश तपाईँको एकात्मक राज्य भए पनि श्रीलङ्कामा पनि छ, बङ्गलादेशमा पनि छ, त्यो संरचना मात्रै हो होइन। प्रदेशलाई चाहिँ एउटा संरचनाको रूपमा मात्रै चाहिँ लानु भनेको एकात्मक राज्यको एउटा अंश मात्रै हुन्छ। त्यसैले हामीले के भन्यौँ भने प्रदेशहरूलाई संरचनामा मात्रै होइन, त्यो भनेको शासनमा साझेदारी हो भन्ने हिसाबले राजकीय सत्ता र शासनाधिकारको कुरा उठाएका छौँ। अब यस स्थितिमा समानुपातिक समावेशीको मागले के हुन्छ, सबै नेपालका चाहिँ उत्पीडित जाति समुदायहरूको साझेदारी हुन्छ। साझेदारी भइसकेपछि नेपालमा चाहिँ सबै जातिहरूले हामी चाहिँ यो मूलधारमा पुग्यौँ भन्ने अवस्था आउँछ, कसैले कसैलाई चाहिँ अपमान हुँदैन। त्यसकारण राजनीतिक रूपमा समानुपातिक समावेशी हुनुपर्छ भन्ने दोस्रो माग छ। त्यसपछि अब तेस्रो माग चाहिँ समुदायगत आधारमा राज्यका सबै अङ्गहरूमा चाहिँ प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ भन्ने छ होइन। अब त्यस्तै सङ्घीय न्यायपालिका हुनु पर्यो, न्यायपालिकामा पनि सङ्घीयता अपनाउनु पर्यो, अहिले अपनाएको छैन। अनि पाँचौँ कुरा के भन्दाखेरि विगतमा भएकै समझदारी अनुसार नेपाललाई चाहिँ बहुभाषिक नीतिमा रूपान्तरित गरेर केन्द्र, प्रदेश, स्थानीय निकाय सबै ठाउँमा बहुभाषा प्रयोग हुनु पर्यो, मातृभाषामा शिक्षाको ग्यारेन्टी हुनु पर्यो भन्ने कुराहरू पनि हामीले राखेका छौँ। छैटौँ कुरा के छ भन्दाखेरि हिजोको अन्तरिम संविधानमै व्यवस्था भएको चाहिँ वैवाहिक नागरिकताको सम्बन्धमा त्यसलाई चाहिँ पुनः कार्यान्वयनमा लानु पर्यो। त्यो चाहिँ अब अहिले सङ्घीय आयोग भनेर सङ्घीय कानुन बनाउने भनेर ठन्क्याउन खोज्यो, त्यो होइन, संविधानमै त्यसलाई स्पष्ट पार्नुहोस् भनेर हामीले चाहिँ माग राख्यौँ। र त्यसरी नै अर्को माग भनेको नेपाल चाहिँ अब यो बहुजातीय, बहुभाषिक होइन, बहुसांस्कृतिक र बहु भूगोल भएको विविधतायुक्त मुलुक भएकोले नेपालमा बहुराष्ट्रियता हुनुपर्छ। जस्तो लिम्बुवानमा लिम्बुवानी राष्ट्रियता, मगरातमा मगराती राष्ट्रियता र केन्द्रमा साझा राष्ट्रियता हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ बहुराष्ट्रिय राज्यको रूपमा मागेका छौँ। तर उहाँहरू चाहिँ हिजोको चाहिँ एकल जातीय राज्य जस्तो गरी पञ्चायतकालको जस्तो राष्ट्र र राज्यको परिभाषा गरेर गइराख्नु भएको छ होइन।
प्रमुख जोड यसरी 11 मुद्दे र 9 मुद्दे भन्दै विषय अब सतहमा आएको छ। विषय सतहमा आइसकेपछि प्रमुख राजनीतिक दल र सरकारलाई पनि अब विषय सम्बोधन गर्नका लागि सहज अवस्था बनेको छ। यसको लागि प्रमुख राजनीतिक दलहरूकै बीचमा एउटा साझा धारणा बन्नुपर्नेछ। विषयलाई हेर्दाखेरि र राजनीतिक दलहरूको गम्भीरतालाई हेर्दाखेरि उनीहरू अब विषयको सम्बोधन गर्नको लागि र समस्या समाधान गर्नको लागि अलिकति तदारुकता देखाउन थालेको हो कि जस्तो देखिन थालेको छ। र पनि उनीहरूको बीचमा औपचारिक अनौपचारिक छलफल चलिरहेकै हुनाले अहिले नै विषय टुङ्गो यसरी लाग्यो, यसरी लाग्दैछ भन्ने कुराको बारेमा भनिहाल्ने अवस्था बनेको छैन। तर यस्तो कुरा उठिरहँदाखेरि विषय के हो भनेर आन्दोलनरत पक्षले चाहिँ प्रश्न पारिदिएको छ। सीमाङ्कनलाई उसले मूल समस्या मानेको छ, त्यो कुरा टुङ्गिनु पर्छ भनेर उसले प्रष्टसँग भनेको छ।
बाउन्ड्रीको रिभिजन हुनुपर्छ, रिभ्यू हुनुपर्छ अनि मात्रै चाहिँ यो समस्याको जुन मुख्य माग त्यही हो।
झन्डै
छैन रोड म्याप मार्ग चित्र भनेर अहिलेसम्म सैद्धान्तिक कुराहरूमा मात्रै वार्ता भएको छ। कन्टेन्टमा चाहिँ राज्य पक्षबाट त्यस्तो कुनै मार्गचित्र नआएको हुनाले वार्ता अगाडि बढ्न सकेको छैन।
आन्दोलनरत पक्षले सीमाङ्कनलाई बटम लाइन भनेको छ। मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर उसले भनेको छ। उसले यो भनिरहँदाखेरि औपचारिक रूपमा दुई प्रदेश कहाँदेखि कहाँसम्म हुने भन्ने कुराको कुरा अहिले नै टुङ्गो लाग्दैन भनेदेखि अनौपचारिक तवरमा ऊ भन्न पनि थालेको छ, त्यसको बारेमा पछि पनि छिनोफानो गर्न सकिन्छ भनेर। तर औपचारिक बोली अहिले पनि मोर्चाको त्यही छ कि मधेसमा दुई प्रदेश हुनुपर्दछ र त्यो दुई प्रदेशको सीमाना पनि टुङ्गो लाग्नु पर्दछ भनेर। सीमाना टुङ्गो लगाउँदाखेरि कुन जिल्ला कहाँ पर्ने र कुन जिल्लाको टुङ्गो कसरी लगाउने भन्ने सन्दर्भमा प्रमुख राजनीतिक दलहरूको बीचमा पहिले सहमति हुनुपर्दछ। तर त्यसभन्दा पहिले उनीहरू एक कुरामा चाहिँ सहमत भएको देखिन्छ। मूलत सरकारले आफ्नो बोली प्रष्टसँग राख्न थालेको छ, जहाँ सरकारका प्रवक्ता भन्न थालेका छन् सीमाङ्कनको हेरफेर गर्नको लागि हामी तयार छौँ भनेर। उसले यति भनिदिँदाखेरि पनि चराइरहेको घाउमा मलम लगाएको जस्तो भएको छ। तर त्यो सीमाना कहाँ कसरी मिलाउने र विवादित पाँचवटा जिल्लाको हकमा के गर्ने भन्ने कुराको बारेमा अहिले पनि छिनोफानो भएको छैन। तैपनि सरकार एक कदम पछि हटेको छ।
त्यहाँ छुटेका कुराहरूलाई हामीले फेरि समावेश गर्नु पनि छ। त्यसको निम्ति ढोका खुल्ला राखिएको पनि छ। विधिसम्मत ढङ्गले हामी प्राप्त उपलब्धिहरूको रक्षा गर्दै त्यो उपलब्धिहरूमाथि टेकेर थप उपलब्धिहरूका निम्ति अगाडि बढ्ने बाटो पनि खुलेको छ, त्यो मार्ग प्रशस्त गरेको छ। त्यसकारण त्यो पक्षलाई पनि हामीले सकारात्मक ढङ्गले हेरेर बुझेर थप उपलब्धिहरूका निम्ति सङ्गठित रूपमा हामीले लाग्नुपर्ने एउटा पाटो छ। तर सबभन्दा पहिला जारी भएको संविधानको रक्षा गर्नु, त्यसको अक्षरशः कार्यान्वयन गर्नु र मुलुकलाई अगाडि बढाउनु आज सबैको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो। र संविधानका बारेमा खडा गरिने चुनौतीहरू जसलाई अस्वीकार गर्ने, जसलाई च्यात्ने, जसलाई कुनै पनि हालतमा कार्यान्वयन नदिने भन्ने जस्ता चुनौतीहरूलाई हामीले सामना गर्ने, त्यसलाई निरुत्साहित गर्ने र संविधानको रक्षा, त्यसको कार्यान्वयन र व्यवहारमै संविधानका राम्रा पक्षहरूलाई हामीले जनताहरूको बीचमा उतार्नु हामी सबैको यति बेलाको पहिलो कर्तव्य हो। र यो कर्तव्यको बारेमा, यो दायित्वको बारेमा यो फनिज पनि सचेत छ। व्यवहारबाट हामीले सबै हाम्रा नीतिहरू बनाइरहँदा नीतिहरूमा, अब बन्ने संरचनाहरूमा र सबैलाई अवसर वितरण गर्ने कुरामा अब हामीले व्यवहारमा यसलाई देखाउनु छ, उतार्नु छ। यही सन्दर्भमा यहाँहरूले आम सञ्चार पोलिसीलाई समावेशी बनाउनको निम्ति निकै अगाडिदेखि प्रयत्न गर्दै आउनुभएको छ, सुझावहरू दिँदै आउनुभएको छ। विगतमा त्यसका निम्ति केही कार्यदलहरू पनि बनेका रहेछन्, प्रतिवेदनहरू पनि तयार भएका रहेछन्, तर ती प्रतिवेदनहरू अहिलेसम्म बाहिर आउन सकेका छैनन्। कार्यान्वयनको कुरा अलग्गै छ, त्यो बाहिर समेत कसैको जानकारीमा अहिलेसम्म आउन सकेको छैन। तर आज बेला भएको छ, ठिक समयमा हामी छौँ, ठिक बेलामा छौँ। अब ती प्रतिवेदनहरूको खोजी गर्ने, अब नयाँ संविधानको प्रकाशमा नयाँ नीतिहरू निर्माण गर्ने, विद्यमान हाम्रा नीतिहरूमा पुनरावलोकन गर्ने र साँच्चै सङ्घीयता सहितको हाम्रो जुन संविधान छ र जुन हामी सङ्घीय संरचनामा गइरहेका छौँ, ठ्याक्कै त्यसको भावनालाई जस्ताको तस्तै आत्मसात गरेर अब हाम्रो नीतिहरूमा नयाँ ढङ्गले हामीले अपडेट गर्नु छ। बेला अब भएको छ।
सरकार यसरी अलिकति लचकदार भएको छ। सरकारले लचकता अपनाउँदाखेरि वार्ता सकारात्मक मोडमा अघि जाँदैछ कि भन्ने सङ्केत र सन्देश पनि एकसाथ दिएको छ। तर यसो गर्नको लागि पहिला प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति हुनुपर्नेछ। प्रमुख राजनीतिक दलमध्येको एउटा दल हो एकीकृत नेकपा माओवादी, जसले फेरि पनि बैठक बसेर भन्न थालेको छ संवादबाटै विषय टुङ्गो लगाइन्छ भनेर। विषय संवादबाट त टुङ्गो लगाउने, तर सीमाङ्कनको हकमा के गर्ने? अनि जसरी अहिले संसदमा विधेयक दर्ता छ त्यो विधेयकलाई त्यसै गरी अघि बढाउने वा त्यसलाई पनि परिमार्जन गर्ने अर्को पनि विषय रहेको छ। खास गरी 11 बुँदे र 9 बुँदे माग राखेर दुईवटा मोर्चा अगाडि आइसकेपछि अब यसमा दुवै पक्षलाई सम्बोधन गर्ने गरी प्रमुख राजनीतिक दलहरू तयार भएर अघि बढ्नुपर्नेछ। यो तयारी चाहिँ प्रमुख दलको कस्तो छ? त्यसमध्येको एउटा दल एकीकृत नेकपा माओवादीले बैठकै बस्यो, उसले के तयारी गरेको छ त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
यो राजनीतिक प्रतिवेदन यो अहिले चाहिँ प्रस्तुत भएको छ, यो छलफलको विषय छ। यसका मूलभूत विषयवस्तुहरूको बारेमा म तपाईहरुलाई यसका शीर्षकहरू मात्रै बताउँछु। सबभन्दा पहिला यो विचारधारात्मक खण्ड छ। मालेमावादका प्रतिको चाहिँ प्रतिबद्धता, यो विचारधारात्मक खण्डमा मालेमावादप्रतिको प्रतिबद्धतालाई यसमा स्पष्ट राखिएको छ। पार्टीको कार्यदिशा, दोस्रोमा कार्यदिशा, रणनीति र कार्यनीति बारेमा दोस्रो चाहिँ च्याप्टरमा व्यवस्था गरिएको छ। वर्तमान राजनीतिक परिस्थितिको चाहिँ मूल्याङ्कन भनेर यसको तेस्रो नम्बरमा, चौथोमा संविधानका उपलब्धि र यसका चाहिँ कमजोरी पक्षहरूको बारेमा नि विहङ्गम यो चाहिँ राजनीतिक प्रतिवेदनले चाहिँ केही विषयवस्तुहरू बोलेको छ। पार्टी पुनर्निर्माणको ऐतिहासिक आवश्यकता र आधारबारे भनेर अर्को एउटा चाहिँ शीर्षकमा यसबारेमा पार्टी पुनर्निर्माण कसरी गर्ने भन्ने बारेमा केही सैद्धान्तिक र केही चाहिँ व्यवहारिक विषयवस्तुहरूलाई यसमा समेट्न कोसिस गरिएको छ। वर्ग विश्लेषण, राजनीतिक शक्तिहरूको विश्लेषणमा यसमा चाहिँ नेपालका राजनीतिक शक्तिहरूको विश्लेषण, नेपालका वर्गहरू कुन कुन वर्गको कसरी विकास भएर गएको छ र राजनीतिक शक्तिहरूको विश्लेषण के छ भन्ने बारेमा पनि यसमा उल्लेख छ। राजनीतिक शक्तिहरूको चाहिँ विश्लेषण भयो। त्यसपछि यो प्रधान अन्तर्विरोधबारे, प्रधान अन्तर्विरोध के हो भन्ने विषयवस्तु पनि यसमा राखिएको छ।
अब ढिला नगरिकन प्रमुख राजनीतिक दलहरूले साझा धारणा बनाउने बेला आएको छ। अब कार्ड लुकाउने होइन, अब कार्ड खोल्ने बेला आएको छ। अब मुख लुकाउने पनि होइन अनि अर्कोलाई अघि लगाएर आफू छिर्के हान्ने बेला पनि होइन। सयौं दिन काटिसकेपछि अब यो अवस्था रहिरहेमा र यस्तै दिनहरू भइरहेमा मुलुक थप जर्जर हुने, आर्थिक अवस्था कमजोर हुने र यसले यो मुलुकलाई बिस्तारै क्रमशः अस्थिरतातर्फ र असफल राष्ट्रतर्फ लैजाने सङ्केतहरू पनि देखिन थालेका छन्। त्यसैले राजनीतिक नेतृत्वले सुझबुझ अपनाउनु पर्ने, साझा धारणा बनाउनु पर्ने र यसपछि समस्याको समाधानमा केन्द्रित हुनुपर्ने बेला आइसकेको छ। यसरी केन्द्रित भएर प्रमुख राजनीतिक दलहरू अगाडि आए र यसै अनुसार राजनीतिक दलहरूसँगै छलफल गरे र आन्दोलनरत पक्षलाई सम्मानका साथ वार्ता संवादमा ल्याए र वार्ता मार्फत विषय टुङ्गो लगाए भनेदेखि अहिले हामीले भोग्दै गरेको समस्याको हामीले निकास पनि छिट्टै पाउन सक्नेछौँ। यसो नगरिकन कोही लिने, कोही दिने, कोही माग्ने, कोही पुर्याउने यो ढङ्गबाट यदि व्यवहार हुन थाल्यो भनेदेखि विषय फेरि पनि मोडिनेछ र त्यहाँ कुरा फेरि पनि उठ्न सक्नेछ। दुई राजनीतिक शक्तिहरूको बीचको छलफलमा पनि मध्यस्थकर्ता चाहिन्छ भनेर त्यस्तो अवस्था नआओस्। घरेलु समस्या घरेलु वातावरणमै आन्तरिक तवरमै छलफल गरेर आन्तरिक ढङ्गबाटै मिलोस्, हाम्रो यो शुभकामना पनि। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।